Hello everyone, welcome back to our YouTube channel Sorry Gurudev. आज चाहिँ हामी यस भिडियोमा युनिट 4 इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्टको युनिट 4 लिगल प्रिन्सिपल्स इन इन्सुरेन्सको बारेमा हामी डिटेलमा डिस्कस गर्न जाँदैछौँ। तपाईँहरूले च्याप्टर 1, 2, 3 पढिसक्नुभयो होला, इन्सुरेन्सको बेसिक कन्सेप्ट पनि थाहा भइसक्यो होला र रिस्क म्यानेजमेन्टको बारेमा पनि बुझिसक्नुभयो। आज चाहिँ हामी इन्सुरेन्सको लिगल प्रिन्सिपल्सहरू के के छ त्यो कुराहरू डिस्कस गर्छौँ, अरू कन्ट्र्याक्चुअल प्रोभिजन्सहरू के के छ होइन, त्यो कुराहरू हामी डिस्कस गर्छौँ। हाम्रो पढ्नुपर्ने कुरा चाहिँ सिलेबस अनुसार यो च्याप्टरमा के छ भन्दाखेरि principle of indemnity, principle of insurable interest, principle of subrogation र principle of utmost good faith. यो भनेको के हो त? Fundamental legal principles of insurance. अर्को भनेको requirement of a valid insurance contract, distinct legal characteristics, law and the insurance agent, basic part of an insurance contract, त्यसपछि अर्को endorsement and rider, deductibles, co insurance र अदर प्रोभिजन। यो कुराहरू चाहिँ हामीले सिलेबस अनुसार यहाँ पढ्नुपर्ने छ। र यो स्लाइड अथवा यो कन्टेन्ट चाहिँ मैले हाम्रो इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्टको हाम्रो सिलेबसमा मेन्सन गरेको बेसिक बुक फरेन बुकबाट चाहिँ लिएको हो होइन। त्यो बुकबाट पढ्यो भने, किनकि हाम्रो सिलेबस नै त्यही बुकको आधारमा डिजाइन भएको छ, त्यही भएर त्यो बुकमा कुन कुन कन्टेन्ट छ त्यो हामीले नछुटाइकन सिम्पल रूपमा पढ्यौँ भने हामीले इक्जाममा मजाले लेख्न सक्छौँ है त। र सुरुमा जाउँ प्रिन्सिपल अफ इन्डेम्निटी। अब हाम्रो इन्सुरेन्स भनेको के हो त? एउटा कन्ट्र्याक्ट हो, एउटा पिस अफ पेपर हो जुनको आधारमा हामीले विश्वास गर्छौँ कि अब हाम्रो एउटा प्रपर्टीको इन्सुरेन्स गरेको छ भने हामीलाई लस भयो भने त्यो कभर हुन्छ भनेर। भनेपछि अब त्यो पिस अफ पेपरलाई एकदम स्ट्रङ बनाउनको लागि होइन के गर्नु पर्यो त? सर्टेन प्रिन्सिपलले त्यसलाई गभर्न गरेको हुनु पर्यो। हो, त्यही प्रिन्सिपल्सहरू चाहिँ हाम्रो के हो त? फन्डामेन्टल प्रिन्सिपल्स अफ इन्सुरेन्स हो। त्यसमा फर्स्ट प्रिन्सिपल छ प्रिन्सिपल अफ इन्डेम्निटी। इन्डेम्निटी भनेको सिम्पल रूपमा भन्नुपर्दा यो भनेको के हो त? क्षतिपूर्ति हो। अब प्रिन्सिपल अफ इन्डेम्निटीले के भन्छ भन्दाखेरि कुनै पनि इन्स्योर्डले इन्सुरेन्स गरे बापत होइन जति लस भएको छ इन्स्योररले चाहिँ त्यति नै लस कभर गर्नुपर्छ। इन्स्योर्डले चाहिँ त्यो लस कभर्ड गरेको लसबाट प्रफिट चाहिँ हुनु हुँदैन इन्स्योर्डलाई भनेको छ। अब तपाईँहरूलाई थाहा हुनु पर्यो इन्स्योर्ड भनेको को हो, इन्स्योरर भनेको को हो, यो कुरा त हामीले बुझ्नुपर्छ। इन्स्योर्ड भनेको जसले इन्स्योरेन्स गर्छ त्यो चाहिँ इन्स्योर्ड भयो होइन, अनि इन्स्योरर भनेको इन्सुरेन्स कम्पनी भयो। भनेपछि प्रिन्सिपल अफ इन्डेम्निटी भनेको के रहेछ त भन्दाखेरि the insurer agrees to pay no more than the actual amount of the loss. The insured should not profit from the covered loss. यसको मेन उद्देश्य भनेकै के हो भन्दाखेरि इन्स्योर्ड जसले इन्सुरेन्स गरेको छ हो त्यसको चाहिँ लस कभर गरिदिन्छ कसले? इन्स्योररले हो। त्यो लस कभर गरेर प्रफिट चाहिँ हुनु भएन, जति लस कभर गरेको लस भएको छ त्यति नै कभर गर्नु पर्यो। अब हाम्रो मैले अघि नै भने हामीले प्रिन्सिपल अफ इन्डेम्निटी भनेको ल यति मात्रै हो भनेर पढ्नुभन्दा पनि हाम्रो यो फरेन बुकको आधारमा सिलेबस डिजाइन गरेको भएर त्यसमा के के कन्टेन्ट छ होइन, के के कुराहरू चाहिँ छ त्यो हामी सबै कभर गऱ्यौँ भने हामीले मजाले लेख्न सक्छौँ, इक्जाममा जस्तो क्वेसन आए पनि गर्न सकियो। किनकि हामीलाई प्रिन्सिपल अफ इन्डेम्निटी त 5 मार्क्समा पनि आउन सक्यो होइन। अब प्रिन्सिपल अफ इन्डेम्निटीको उद्देश्य के हो त? यो प्रिन्सिपल किन आयो, किन भयो त यो भन्दाखेरि यसको दुईटा फन्डामेन्टल पर्पस के हो त? Prevent profiting from a loss. कुनै पनि लसबाट चाहिँ के हुनु भएन त? इन्स्योर्डले फाइदा निकाल्नु भएन। तपाईँले एउटा घरको इन्सुरेन्स गर्नुभयो जुन घरको भ्यालु चाहिँ कति $3 लाख थियो, त्यसको इन्सुरेन्स गर्नुभयो, तर तपाईँलाई लस भएको छ $50,000। भनेपछि इन्स्योररले तपाईँको जति छ घर त्यो बराबरको भ्यालु सबै दिने हो त? होइन, जति लस भएको छ त्यति दिने हो होइन। यदि सबै $3 लाख नै दिने हो भने त तपाईँलाई त 50,000को लस भएको छ, तपाईँले $3 लाख पाउनुभयो भने त तपाईँ त प्रफिटमा हुनुभयो। इन्सुरेन्सको उद्देश्य भनेको त प्रफिट बनाउनु होइन नि त, यसको उद्देश्य भनेको त रिस्कलाई म्यानेज गर्ने, रिस्कलाई ट्रान्सफर गर्ने हो। त्यही भएर एउटा पर्पस भनेको prevent profiting from a loss भयो। अर्को भनेको रिड्युस मोरल हेजार्ड। अब मोरल हेजार्ड भनेको के हो त? तपाईँहरूले च्याप्टर 2मा पढिसक्नुभयो। भनेपछि अब यो प्रिन्सिपल अफ इन्डेम्निटी किन जरुरी छ भन्दाखेरि प्रिन्सिपल अफ इन्डेम्निटी भएन भने जस्तो कि एउटा पोलिसी होल्डर छ, त्यसले चाहिँ एउटा कुराको इन्सुरेन्स गरिदिन्छ होइन, एउटा जस्तो कि मानौ तपाईँको एउटा गाडीको छ मानौ होइन, पुरानो पुरानो गाडी छ, त्यसको इन्सुरेन्स गर्यो। अनि यदि लस जति लस भएको छ त्यति मात्रै कभर नगरिकन त्यो गाडीको अहिले बजारमा मूल्य कति छ त्यति नै दिने हो भने त के गरिदिन सक्यो त्यो मान्छेले? त्यो गाडीलाई जानी जानी अन्त लगेर ठोक्काउने त्यो चान्स पनि भयो नि, होइन? त्यही भएर त्यो भनेको के हो त? मोरल हेजार्ड हो। त्यो मोरल हेजार्डलाई हटाउनको लागि, घटाउनको लागि पनि केले काम गर्छ त? प्रिन्सिपल अफ इन्डेमनिटीले, होइन? यहीँ लेखेको छ, if dishonest policy holder couldn't profit from a loss, they might deliberately cause losses. Limiting payment to actual loss removes this incentive. अब यहाँ एउटा example, Sarah's couch burn in a fire. She bought it 5 years ago. अनि सिमिलर काउच टुडे कति पर्छ? $1000। अनि काउच चाहिँ 50% डिप्रिसिएट भइसक्यो। She collects $500, not 1000। She is indemnified for the loss of a 5-year old couch, not for the brand new. अब यो कुरा तपाईँहरूले बुझिहाल्नुभयो होला। एउटा सोफा छ जुनको चाहिँ मूल्य 1000को हो, होइन? तर 5 वर्ष अगाडि किनेको भनेपछि 5 वर्षसम्म त त्यसको भ्यालु डिप्रिसिएट भइसकेको हुन्छ। त्यही भएर अब 50% डिप्रिसिएट भइसकेपछि त अहिले त्यसको भ्यालु त कति हुने भयो? डिप्रिसिएसन घटाएर जति आउँछ नि त्यो चाहिँ एक्चुअल क्यास भ्यालु भयो है त। त्यो चाहिँ कति छ? $500। भनेपछि अब इन्स्योररले यो तपाईँको यो सोफा आगोमा जलेको सोफाको लस कभर गर्दाखेरि पुरै $1000 दिने हो त? होइन नि, जम्मा $500 मात्रै दिने हो। भनेपछि के बुझ्नु पऱ्यो त हामीले? रिप्लेसमेन्ट कस्ट, यो 1000 भनेको चाहिँ अब अहिले बजारमा यत्तिकैको सोफा किन्न कतिमा पर्छ भन्दाखेरि $1000 पर्छ भनेको अब त्यो सोफाको साटो नयाँ सोफा ल्याउने भने कति पर्छ? 1000 सोफा, 1000 रुपियाँ, होइन? त्यो भनेको के भयो त? रिप्लेसमेन्ट कस्ट भयो। तर त्यसमा त्यो सोफा त 5 वर्ष अगाडि किनेको भएर 50% त डिप्रिसिएट भइसकेको छ। हो, यो भनेको डिप्रिसिएसन हो। यो रिप्लेसमेन्ट कस्टमा डिप्रिसिएसन घटाएपछि आउने भ्यालु भनेको चाहिँ एक्चुअल क्यास भ्यालु हो र इन्स्योररले चाहिँ त्यही एक्चुअल क्यास भ्यालु नै चाहिँ दिने हो है त, ओरिजिनल रिप्लेसमेन्ट कस्ट चाहिँ दिने होइन। भनेपछि अब एक्चुअल क्यास भ्यालु चाहिँ कसरी क्यालकुलेट हुन्छ त? एक्चुअल क्यास भ्यालु भनेको अब इन्स्योररले कति चाहिँ लस कभर गरिदिने, त्यो चाहिँ कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि तिनवटा मेथड छ। एउटा भनेको रिप्लेसमेन्ट कस्ट लेस डिप्रिसिएसन, भनेको रिप्लेसमेन्ट कस्टमा डिप्रिसिएसन घटाउने। अघि भर्खर यही इक्जाम्पल, रिप्लेसमेन्ट कस्ट भनेको $1000, त्यो बजारमा अहिले नयाँ सोफा किन्ने भने $1000 पर्छ। त्यसको त्यो 50% डिप्रिसिएट भइसकेपछि भने डिप्रिसिएसन घटाउने हो भने कति पर्यो त? $500 चाहिँ एक्चुअल क्यास भ्यालु भयो। भनेपछि एक्चुअल क्यास भ्यालु निकाल्ने एउटा तरिका भनेको रिप्लेसमेन्ट कस्टमा डिप्रिसिएसन घटाउने है त। Current replacement cost minus physical wear, age and obsolescence, यो भनेको ट्रेडिसनल रुल। अर्को तरिका एक्चुअल क्यास भ्यालु निकाल्ने भनेको फेयर मार्केट भ्यालु। यो भनेको के हो भन्दाखेरि price a willing buyer pays a willing seller in a free market may be used when market value is below actual cash value. अर्को मेथड भनेको fair market value. Fair market value भनेको अहिले त्यो सामान यदि बजारमा बेच्ने हो भने त्यो बायरले कति रुपियाँमा किन्न तयार हुन्छ र सेलरले कति रुपियाँमा बेच्न तयार हुन्छ, हो त्यो दुईटाको एग्रिमेन्टबाट आएको प्राइस भनेको चाहिँ फेयर मार्केट भ्यालु हो। अब इन्सुरेन्स कम्पनीले फेयर मार्केट भ्यालु जति छ नि अहिले त्यसको त्यतिको आधारमा पनि लस चाहिँ कभर गर्न सक्छ। तर कति बेला भन्दाखेरि यदि एक्चुअल क्यास भ्यालु जुन चाहिँ हाम्रो रिप्लेसमेन्ट कस्टमा डिप्रिसिएसन घटाएर आएको एक्चुअल क्यास भ्यालु हुन्छ नि, हो त्यो एक्चुअल क्यास भ्यालुभन्दा फेयर मार्केट भ्यालु चाहिँ कम छ भने इन्सुरेन्स कम्पनीले, इन्स्योररले त्यही फेयर मार्केट भ्यालु अनुसार लस कभर गर्न सक्छ। जस्तो कि अघि भर्खर हामीले हेऱ्यौँ कि यहाँ एउटा $1000 पर्ने सोफा छ, त्यसमा 50% डेप्रिसिएसन गरिसकेपछि हाम्रो 500 भयो। 500 भनेको रिप्लेसमेन्ट कस्ट माइनस डिप्रिसिएसन गरेर आएको भ्यालु भयो। तर अब यो सोफालाई चाहिँ अहिले बजारमा, अब सेकेन्ड ह्यान्ड सोफा बजारमा चाहिँ एउटा बायरले 400मा किन्न खोजेको छ र सेलरले पनि ल 400मै बेच्छु भनेर मान्यो भने त्यो चाहिँ के भयो त? फेयर मार्केट भ्यालु भयो। अनि त्यो भनेको अब रिप्लेसमेन्ट कस्ट माइनस डिप्रिसिएसन गर्दा $500 आएको थियो, तर फेयर मार्केट भ्यालु चाहिँ $400 छ भने $400 नै इन्सुरेन्स कम्पनीले चाहिँ त्यो दिने भयो लस कभर गर्नको लागि है त। भनेपछि अर्को मेथड यो भयो। अर्को एउटा मेथड छ ब्रोड एभिडेन्स रुल। यो भनेको चाहिँ सबै factor, all relevant factor and expert would use. यसमा चाहिँ replacement cost, fair market value अनि इन्कम पोटेन्सियल, अब त्यसले चाहिँ पछि इन्कम जेनेरेट गर्न सक्ने छ कि छैन, कुनै एउटा कुराको इन्सुरेन्स गरेको छ भने हो त्यसले चाहिँ इन्कम जेनेरेट गर्न सक्छ कि सक्दैन। अर्को अहिले अब बजारमा सेल गर्ने हो भने कतिमा बिक्री भइरहेको छ, कम्पेरेबल सेल। अर्को चाहिँ अप्रेजर ओपिनियन भनेको त्यसलाई अप्रेजल गर्ने भनेको इभ्यालुएसन गर्ने, इभ्यालुएटरले के भन्छ त्यसको अहिले बजारमा यति हुनुपर्छ भ्यालु, सबै कुरालाई इभ्यालुएट गरेर यति हुनुपर्छ भन्यो भने त्यो चाहिँ के भयो त? ब्रोड एभिडेन्स रुल भनेको चाहिँ यसले चाहिँ सबै फ्याक्टरलाई चाहिँ कभर गरेर डिटर्माइन गर्ने भयो एक्चुअल क्यास भ्यालु है त। ल, यति कुरा चाहिँ हामीले प्रिन्सिपल अफ इन्डेम्निटीमा बुझ्न जरुरी छ। त्यसपछि अब प्रिन्सिपल अफ इन्डेम्निटीको एक्सेप्सन के के हो त? प्रिन्सिपल अफ इन्डेम्निटीको एक्सेप्सन भनेको चाहिँ एउटा भनेको छ भ्यालुड पोलिसी, अर्को भ्यालुड पोलिसी लज, अर्को रिप्लेसमेन्ट कस्ट इन्सुरेन्स र लाइफ इन्सुरेन्स। पहिला प्रिन्सिपल अफ इन्डेम्निटी भनेको बुझ्यौँ हामीले होइन? के हो प्रिन्सिपल अफ इन्डेम्निटी भनेको भन्दाखेरि जति लस भएको छ त्यति कभर हुनु पर्यो, लस कभर गरेर प्रोफिट हुनु भएन। तर अब यसको एक्सेप्सन चाहिँ के के हो भन्दाखेरि एउटा भनेको भ्यालुड पोलिसी। भ्यालुड पोलिसीले के भन्छ भन्दाखेरि a policy that pays the face amount of the insurance if a total loss occur regardless of the actual cash value। यस्तो पोलिसी भनेको कस्तो भन्दाखेरि एक्चुअल क्यास भ्यालु भन्दा पनि जति छ त्यो फेस भ्यालु, फेस एमाउन्ट इन्सुरेन्सको त्यति नै पे गर्छ। यो चाहिँ कस्तोमा युज हुन्छ भन्दाखेरि एन्टिक फाइन आर्टहरू, रेयर पेन्टिङहरू, फ्यामिली हायरलुम्स होइन, where exact value is hard to determine at the time of loss। त्यस्तो केसमा चाहिँ एउटा भ्यालुड पोलिसी भनेरै एउटा छुट्टै पोलिसी हुन्छ। त्यो पोलिसी लियो भने चाहिँ फेस एमाउन्ट अफ इन्सुरेन्स जति छ त्यति नै इन्स्योररले दिन्छ। इक्जाम्पलमा a great grandmother's antique clock is insured for $10,000। If totally destroyed by fire, $10,000 is paid, not the depreciated value। यस्तो केसमा चाहिँ है त, भ्यालुड पोलिसी लिएको केसमा। अर्को भ्यालुड पोलिसी ल भनेको चाहिँ के हो भन्दाखेरि भ्यालुड पोलिसी जस्तै भयो, तर यसमा चाहिँ स्टेटको नै होइन, कुनै स्टेटको आधारमा। अब हाम्रो यो बुक त अमेरिकाको इक्जाम्पलमा बेस्ड भएको बुक छ होइन, भनेपछि कुनै पनि एउटा स्टेटले होइन मा चाहिँ ल नै हुन्छ कि त्यो चाहिँ फेस एमाउन्ट नै दिने। कस्तो केसमा चाहिँ भन्दाखेरि कुनै पनि स्पेसिफिक पेरिलहरूमा। पेरिल भनेको के हो त? कज अफ लस, लस हुने कारण। जस्तो कि अब फर इक्जाम्पल आगो लागेर यो क्षति भयो भने चाहिँ त्यसमा चाहिँ जति छ फेस भ्यालु त्यति नै दिने होइन, तर कतै ठोकिएर क्षति भएको छ भने चाहिँ त्यसमा चाहिँ फेरि रिप्लेसमेन्ट कस्ट माइनस डिप्रिसिएसन अनुसार दिने हो। त्यस्तो चाहिँ त्यो ल नै हुन्छ है त। त्यो चाहिँ भ्यालुड पोलिसी ल भयो। अर्को रिप्लेसमेन्ट कस्ट इन्सुरेन्स भनेको चाहिँ कुन एउटा इन्सुरेन्सकै एउटा मेथड नै भयो जुनमा चाहिँ पोलिसी नै भयो जुनमा चाहिँ रिप्लेसमेन्ट कस्टकै आधारमा दिने भनेर नै इन्सुरेन्स गरेको हुन्छ है त। त्यही भएर यसमा चाहिँ no deduction for physical depreciation when determining the total amount paid। Technically अब यसले के गर्ने भयो त? प्रिन्सिपल अफ इन्डेम्निटीलाई भायोलेट गर्ने भयो, किनकि इन्स्योर्डले चाहिँ नयाँ आइटमको अनुसारको भ्यालु नै रिसिभ गर्ने भयो। अर्को भनेको लाइफ इन्सुरेन्स। अब लाइफ इन्सुरेन्समा पनि प्रिन्सिपल अफ इन्डेम्निटी भ्यालुड हुँदैन। किन भन्दाखेरि लाइफ इन्सुरेन्स भनेको कन्ट्र्याक्ट अफ इन्डेम्निटी होइन, यो भनेको एउटा भ्यालुड पोलिसी हो that pays a state face value upon the insured death। The actual cash value rule is meaningless for human life। Moreover, a specific amount is needed for planning purpose, supporting dependents, paying debt, etcetera। अब ह्युमन लाइफ भ्यालु भनेर त हामीले पछि निकाल्छौँ, तर पनि ह्युमन लाइफमा त अब लाइफ इन्सुरेन्स गऱ्यो भने तपाईँको अहिले ह्युमनलाई रिप्लेसमेन्ट गर्दा यति तपाईँको ह्युमनको लाइफ डिप्रिसिएट भयो भन्ने कुरा हुन्छ त? हुँदैन नि। त्यही भएर ह्युमनको त अब जतिको इन्सुरेन्स गर्नुभएको हो, पछि केही एक्सिडेन्ट भयो, डेथ भयो भने त त्यति नै पाउने हो। त्यही भएर यसमा चाहिँ प्रिन्सिपल अफ इन्डेम्निटी भ्यालिड हुँदैन। त्यसपछि अब अर्को टपिक भयो प्रिन्सिपल अफ इन्स्योरेबल इन्ट्रेस्ट। यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कुराको इन्स्योरेन्स गर्दाखेरि त्यस्तो कुराको मात्रै इन्सुरेन्स हुनु पर्यो जसको कारणले त्यसमा क्षति भयो भने त्यसको कारणले चाहिँ फाइनेन्सियल्ली लस पर्न जान्छ। कसलाई? इन्स्योर्डलाई है त। The insured must stand to lose financially if a covered loss occurs। Without insurable interest, insurance become a gambling contract। यो भनेको तपाईँहरूले बुझ्नुभयो कि भएन? प्रिन्सिपल अफ इन्स्योरेबल इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि यसले के भन्छ भन्दाखेरि इन्सुरेन्सले चाहिँ त्यस्तो कुरालाई मात्रै कभर गर्नु पर्यो कि जुनमा लस भयो भने चाहिँ होइन, फाइनेन्सियल्ली नै लस हुने एउटा पोजिसनमा चाहिँ तपाईँ पुग्नुहुन्छ। जस्तो कि तपाईँको एउटा आफ्नै घरको इन्सुरेन्स गर्नुभयो, अब त्यो घरमा क्षति भयो भने चाहिँ तपाईँलाई घाटा हुन्छ नि त। हो, त्यो भनेपछि त्यो घरको चाहिँ के छ त? तपाईँको इन्स्योरेबल इन्ट्रेस्ट छ है त। So to be legally enforceable, all the insurance contract must be supported by an insurable interest। Insurable interest हुनु पर्यो है त।
अब यसको पर्पस के हो त? इन्सुरेबल इन्ट्रेस्टको तिनवटा पर्पस भनेको ग्याम्बलिङलाई प्रिभेन्ट गर्नको लागि। अब तपाईँको इन्सुरेबल इन्ट्रेस्ट छैन भने त तपाईँले अब आफ्नो घर होइन, अनि तपाईँको आफ्नो घर नबसे त तपाईँको इन्सुरेबल इन्ट्रेस्ट हुँदैन। अनि अर्काको प्रपर्टीको इन्सुरेन्स गरिदिनुहुन्छ तपाईँले, अनि अर्काको प्रपर्टीको इन्सुरेन्स गरेर तपाईँ आफैले त्यसमा आगो लगाइदिनु भयो भने फाइदा हुन्छ भनेर आगो लगाउने चान्स त हुने भयो। त्यही भएर यसमा चाहिँ के भयो त? ग्याम्बलिङ जस्तो भयो नि त। अर्काको प्रपर्टीको इन्सुरेन्स गर्ने, अर्काको लाइफको गर्ने, अनि त्यो मरे हुन्थ्यो भन्ने सोच्ने, त्यो भयो भने त, किनकि आफ्नो त इन्सुरेबल इन्ट्रेस्ट छैन नि त यहाँ, हो त्यही भन्न खोजेको है त। भनेपछि ग्याम्बलिङलाई प्रिभेन्ट गर्नको लागि। अर्को भनेको मोरल हेजार्डलाई रिड्युस गर्नको लागि। A person with insurable interest loses financially if a loss occur, so there is no incentive to deliberately cause loss to collect insurance proceeds. भनेपछि अब तपाईँलाई चाहिँ लस भयो भने घाटा हुन्छ भन्ने केस आयो भने तपाईँले जानी जानी लस गर्नुहुन्छ त आफ्नै कुरालाई? गर्नुहुन्न नि। हो, त्यो भनेको चाहिँ त्यही भएर यदि इन्सुरेबल इन्ट्रेस्ट भयो भने मोरल हेजार्ड पनि हुँदैन है त। अर्को चाहिँ to measure the amount of loss in a property insurance. Since property insurance is a contract of indemnity, the insurable interest sets the ceiling on loss payment. The loss payment cannot exceed the insurable interest. ल, अब इन्सुरेबल इन्ट्रेस्ट हुन किन पनि जरुरी छ भन्दाखेरि प्रपर्टी इन्सुरेन्सको केसमा चाहिँ तपाईँको एउटा कुनै पनि प्रपर्टीको इन्सुरेन्स गर्नुभयो भने हो त्यसको एमाउन्ट अफ लस चाहिँ कति हो त्यो मेजर गर्नको लागि होइन, तपाईँको जति छ त्यसमा इन्सुरेबल इन्ट्रेस्ट भनेको हो, तपाईँलाई त्यसको लस भयो भने जति घाटा हुन्छ त्यति नै एमाउन्ट अफ इन्सुरेन्स हो नि त, किनकि प्रिन्सिपल अफ इन्डेमनिटीले त जति लस भयो त्यति दिनुपर्छ भन्छ नि होइन। सो अब सिम्पल रियल वर्ल्ड इक्जाम्पल छ यहाँ। You have an insurable interest in your car, your home, your cellphone and your clothes because you would lose financially if these items are damaged or destroyed. तपाईँ आफ्नै गाडीको, आफ्नै घरको, आफ्नै मोबाइलको इन्सुरेन्स गर्नुभएको छ भने तपाईँको इन्सुरेबल इन्ट्रेस्ट हुन्छ त्यो कुरामा, किनकि तपाईँको मोबाइल खस्यो, फुट्यो, हरायो भने त तपाईँलाई फाइनेन्सियल्ली लस हुने भयो नि त होइन। हो, त्यो भएपछि तपाईँको चाहिँ इन्सुरेबल इन्ट्रेस्ट हुन्छ। तपाईँले अर्काको मोबाइलको इन्सुरेन्स गर्नुभयो भने अर्काको मोबाइललाई त तपाईँले जानी जानी बरु खसालिदिनु पाउनुभयो, अनि त्यो गऱ्यो भने के हुन्छ, बरु अर्काको मोबाइलको इन्सुरेन्स गरे त्यो मोबाइललाई खसालिदिने अनि त्यसको लस कभर गर्ने, त्यो त भएन। त्यही भएर प्रिन्सिपल अफ इन्सुरेबल इन्ट्रेस्ट भनेको चाहिँ कुनै पनि प्रपर्टीको इन्सुरेन्स गर्दाखेरि त्यसमा इन्सुरेबल इन्ट्रेस्ट हुनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि त्यो लस भयो भने चाहिँ फाइनेन्सियल्ली घाटा हुने सिचुएसन हुनुपर्छ है त। अब सोर्सेस अफ इन्सुरेबल इन्ट्रेस्ट भनेको छ, यो भनेको चाहिँ के हो त भन्दाखेरि के के भयो भने चाहिँ इन्सुरेबल इन्ट्रेस्ट हुन्छ, जस्तो कि ओनरसिप अफ the property, आफ्नो प्रपर्टीको ओनरसिप, तपाईँ आफ्नै एउटा सम्पत्ति छ भने तपाईँसँग इन्सुरेबल इन्ट्रेस्ट हुने भयो होइन। अनि potential legal liability, example a dry cleaning firm has insurable interest in customers clothes, may be liable for the damage. अब हेर्नुहोस्, ड्राई क्लिनिङ फर्ममा तपाईँले आफ्नो कपडा धुनको लागि कोट दिनुभएको छ होइन, अब त्यो कोट केही भएर च्यातियो भने त लस हुने भयो कसलाई, ड्राई क्लिनिङ फर्मलाई होइन। भनेपछि ड्राई क्लिनिङ फर्मसँग इन्सुरेबल इन्ट्रेस्ट भयो कि भएन? हो, किन भयो त? किनकि उसँग लिगल लायबिलिटी छ कि तपाईँलाई त्यो लुगा सही सलामत फिर्ता गर्नुपर्ने छ, उसँग लायबिलिटी छ। भनेपछि आफूसँग लिगल लायबिलिटी भएको कारणले पनि के हुँदो रहेछ त, इन्सुरेबल इन्ट्रेस्ट आउँदो रहेछ होइन। अर्को भनेको secured creditor, a bank with a mortgage loan has insurable interest in the property, serves as a collateral. अब ब्याङ्कको मर्गेज लोन छ भने कुनै एउटा कोल्याट्रल राखेर लोन दिएको छ ब्याङ्कले भने त त्यो कोल्याट्रलमा केही क्षति पुग्यो भने ब्याङ्कलाई पनि घाटा हुन्छ नि त होइन। त्यही भएर ब्याङ्कको पनि इन्सुरेबल इन्ट्रेस्ट हुन्छ त्यसमा। अर्को कन्ट्र्याक्चुअल राइट भनेको a firm that contracted to receive goods has insurable interest because loss of goods is the loss of profits. Contractual right भनेको चाहिँ कुनै एउटा फर्मले चाहिँ अब म यो सामान रिसिभ गर्छु भनेर एउटा कन्ट्र्याक्ट गरेको छ, तपाईँको एउटा मानौँ कुरियर कम्पनी छ, तपाईँको बिहाफमा म सामान रिसिभ गर्छु भनेर गरेको छ भने त्यसमा पनि त्यो कम्पनीलाई इन्सुरेबल इन्ट्रेस्ट हुने भयो कि भएन? किनकि सामान हरायो भने त्यो त त्यो कम्पनीकै प्रफिटमा लस हुने भयो होइन, लस अफ प्रफिट, त्यही भयो। अर्को भनेको लाइफ इन्सुरेन्समा है त, प्रपर्टी र क्याजुअलिटी इन्सुरेन्समा चाहिँ यति हुने भयो होइन। इन्सुरेबल इन्ट्रेस्ट के के भयो भने चाहिँ इन्सुरेबल इन्ट्रेस्ट हुन्छ भन्न खोजेको है त। यो सोर्स अफ इन्सुरेबल इन्ट्रेस्ट भनेको चाहिँ इन्सुरेबल इन्ट्रेस्ट कति कति बेला हुन्छ भनेको। अब प्रपर्टी र क्याजुअलिटी इन्सुरेन्सको केसमा चाहिँ तपाईँसँग आफ्नो प्रपर्टी छ भने अथवा लिगल लायबिलिटी छ भने अनि सेक्योर क्रेडिटर्स हो भने कन्ट्र्याक्चुअल राइट छ भने त्यति बेला चाहिँ इन्सुरेबल इन्ट्रेस्ट हुने भयो। अब लाइफ इन्सुरेन्समा यदि तपाईँले आफ्नै इन्सुरेन्स गर्नुभएको छ भने।
त आफैलाई क्षति हुन्छ भन्ने आफ्नो इन्सुरेन्सको त इन्सुरेबल इन्ट्रेस्ट हुने भइहाल्यो। अर्को फ्यामिली टाइजको ब्लड रिलेसनसिप अथवा म्यारिज होइन, स्पाउसको इन्सुरेन्स गरेको छ भने त्यहाँ पनि हाम्रो इन्सुरेबल इन्ट्रेस्ट हुने भयो। अर्को भनेको पेक्युनियरी अथवा फाइनेन्सियल इन्ट्रेस्ट। यो भनेको चाहिँ a corporation can insure a key sales person or officer whose death would reduce the firm profit। कुनै एउटा कम्पनी छ, त्यसको चाहिँ एकदम राम्रो इम्प्लोइ छ, त्यो इम्प्लोइ भएन भने, त्यो इम्प्लोइलाई केही भयो भने चाहिँ कम्पनीलाई नै घाटा हुने अवस्था आछ भने त त्यो कम्पनीको चाहिँ इन्सुरेबल इन्ट्रेस्ट हुने भयो नि त त्यो मान्छेमा होइन। भनेपछि त्यो मान्छेको चाहिँ इन्सुरेन्स गर्न पाउने भयो होइन। यदि चाहिँदै नचाहिने मान्छेको चाहिँ इन्सुरेन्स गरेको छ कम्पनीले भने त बरु त्यो कम्पनीले त्यो मान्छेलाई नै हार्म पुर्याउन सक्छ। त्यो भनेको फेरि ग्याम्बलिङ जस्तो भयो, मोरल हेजार्ड भयो। तर एकदम चाहिने इम्प्लोइको चाहिँ इन्सुरेन्स गर्नुपर्ने छ भने त त्यहाँ त इन्सुरेबल इन्ट्रेस्ट भयो नि त होइन। अर्को business partner can insure each other's life। अब एउटा बिजनेस पार्टनरले अर्को गयो भने त घाटा हुन्छ, गाह्रो पर्छ बिजनेस सम्हाल्नलाई भनेर एउटा पार्टनरले अर्कोको गऱ्यो भने पनि त्यहाँ पनि के हुने भयो त? इन्सुरेबल इन्ट्रेस्ट हुने भयो है त। ल, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब इन्सुरेबल इन्ट्रेस्ट कति बेला चाहिँ एक्जिस्ट हुन्छ भनेको छ। हामीले भन्यौँ प्रपर्टी एन्ड क्याजुअलिटी इन्सुरेन्स र लाइफ इन्सुरेन्समा कति कति बेला इन्सुरेबल इन्ट्रेस्ट हुन्छ भन्दाखेरि प्रपर्टी र क्याजुअलिटी इन्सुरेन्समा यदि प्रपर्टीको ओनरसिप छ भने potential legal liability, secure credit, contractual right। Life इन्सुरेन्समा आफ्नै हो भने अथवा फ्यामिलीको हो भने अथवा कुनै एउटा कर्पोरेसनले इम्प्लोइको हो भने अथवा बिजनेस पार्टनरको, यो चाहिँ कति बेला चाहिँ इन्सुरेबल इन्ट्रेस्ट हुन्छ, कुन केसमा भन्ने भयो। यो चाहिँ इन्सुरेबल इन्ट्रेस्ट चाहिँ कति कुन सिचुएसनमा चाहिँ एक्जिस्ट हुन्छ भनेको छ है त। प्रपर्टी र क्याजुअलिटी इन्सुरेन्सको केसमा चाहिँ टाइम अफ लसमा इन्सुरेबल इन्ट्रेस्ट एक्जिस्ट हुनुपर्छ होइन। लाइफ इन्सुरेन्समा चाहिँ एट the inception, सुरुको बेलामा चाहिँ हुनुपर्छ। यो भनेको के हो, राम्ररी बुझौँ है त एक्जाम्पलबाट। If Mark sells his home to Susan and a fire occur before insurance is cancelled, Mark cannot collect, किनकि he no longer has insurable interest and Susan cannot collect under Mark's policy, she is not named। यो भनेको के हो त भन्दाखेरि तपाईँसँग प्रपर्टी चाहिँ कति बेला हुनु पर्यो इन्सुरेबल इन्ट्रेस्ट हुनलाई भन्दाखेरि लस भएको बेलामा प्रपर्टी तपाईँसँग हुनु पर्यो। जस्तो कि एउटा मार्कले चाहिँ आफ्नो घर सुसनलाई बेच्यो होइन, अनि त्यसपछि बेचिसकेपछि अब आगो लाग्यो होइन, इन्सुरेन्स क्यान्सल हुनुभन्दा अगाडि भने मार्कले चाहिँ कलेक्ट गर्न पाउँदैन, किनकि मार्कसँग इन्सुरेबल इन्ट्रेस्ट छैन, किनकि मार्कले चाहिँ बेचिसक्यो नि त होइन। बेचिसकेपछि आगो लाग्यो भनेपछि लस भएको बेलामा चाहिँ उसँग आफ्नो सम्पत्ति छैन नि त होइन, त्यही भएर इन्सुरेबल इन्ट्रेस्ट हुँदैन। भनेपछि इन्सुरेबल इन्ट्रेस्ट हुनको लागि के हुनु पर्यो त? लस भएको बेलामा त्यो आफ्नो प्रपर्टी हुनु पर्यो है त, प्रपर्टी र क्याजुअलिटीको इन्सुरेन्सको केसमा। अब in marine insurance you can insure a future cargo। The policy may not cover goods until they are board on the ships as your property। You can collect if insurable interest exist at the time of loss। भनेपछि कुनै पनि प्रपर्टी र क्याजुअलिटीको इन्सुरेन्स गरेको छ भने इन्सुरेबल इन्ट्रेस्ट कति बेला हुन्छ भन्दाखेरि लस भएको बेलामा चाहिँ इन्सुरेबल इन्ट्रेस्ट हुन्छ। भनेको ठ्याक्कै जति बेला लस हुन्छ त्यति बेला चाहिँ तपाईँसँग प्रपर्टी छ भने बल्ल इन्सुरेबल इन्ट्रेस्ट हुनु पर्यो है त। अर्को लाइफ इन्सुरेन्समा चाहिँ इन्सेप्सन है त of the policy not required at the time of death। Life insurance is a valued policy, not a contract of indemnity। The beneficiary does not have to show financial loss at the insured death। जस्तो कि यो भनेको के हो त भन्दाखेरि अब यहाँ भएको इक्जाम्पल तपाईँहरूले पढ्न सक्नुहुन्छ। राम र सीताको बिहे भयो होइन, अनि रामले चाहिँ सीताको चाहिँ के गरेको थियो, इन्सुरेन्स गरेको थियो बिहे हुने बेलामा, बिहे हुने बित्तिकै होइन, सुरुमै इन्सुरेन्स गरेको थियो। पछि सीताको अनि राम चाहिँ के भएको थियो, सीताको इन्सुरेन्स गरेर राम चाहिँ बेनिफिसियरी भनेर थियो। अनि सीताले पछि डिभोर्स गरी अनि सीताको पछि मृत्यु भयो भने त्यो सीताको होइन त्यो इन्सुरेन्सको क्लेम चाहिँ रामले कलेक्ट गर्न पाउने भयो, किनकि इन्सुरेबल इन्ट्रेस्ट लाइफ इन्सुरेन्समा चाहिँ एट the inception हुन्छ पोलिसीको। यो कुरा भन्न खोजेको है त। भनेपछि सिम्पल रूपमा तपाईँहरूले यो पढ्नु होला, आफै फेरि बुझ्नुहुन्छ। सिम्पल रूपमा के बुझ्नु पर्यो भन्दाखेरि प्रपर्टी र क्याजुअलिटी इन्सुरेन्सको केसमा चाहिँ इन्सुरेबल इन्ट्रेस्ट चाहिँ कति बेला हुनु पर्यो भन्दाखेरि तपाईँसँग त्यो प्रपर्टी लस भएको बेलामा भयो भने बल्ल इन्सुरेबल इन्ट्रेस्ट हुन्छ। कुनै घर आगो लाग्यो, तपाईँसँग त्यो घर आफ्नै नाममा भएको बेलामा आगो लाग्यो भने इन्सुरेबल इन्ट्रेस्ट हुन्छ, तपाईँले बेच्ने बित्तिकै आगो लाग्यो भने हुँदैन। तर लाइफ इन्सुरेन्सको केसमा चाहिँ बिगिनिङ, सुरुमा कन्ट्र्याक्टको बिगिनिङमा चाहिँ इन्सुरेबल इन्ट्रेस्ट हुन्छ है त।
अर्को भनेको प्रिन्सिपल अफ सब्रोगेसन। यो भनेको when the insurer pays a loss caused by a negligent third party, the insurer steps into the insured shoes to recover that payment from the at fault party। यो भनेको प्रिन्सिपल अफ सब्रोगेसन भनेको के भन्दाखेरि सब्रोगेसन भनेको अर्काको ठाउँमा सब्सटिट्युट जस्तो बुझिन्छ है त। यो भनेको के हो भन्दाखेरि अब तपाईँको गाडीलाई, तपाईँले गाडी चलाउँदै हुनुहुन्थ्यो, तपाईँको गाडीलाई आएर कसले ठोकिदियो भन्दाखेरि मनिषको गाडीले आएर तपाईँको गाडीलाई ठोकिदियो, तपाईँको गाडीमा क्षति पुग्यो भनेपछि पहिला तपाईँले के गर्नुहुन्छ, तपाईँले आफ्नो इन्सुरेन्स कम्पनीले जानुहुन्छ, मेरो गाडीमा क्षति भयो भनेर भन्नुहुन्छ। त्यो इन्सुरेन्स कम्पनीले तपाईँको क्लेम दिन्छ, पैसा दिन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो इन्सुरेन्स कम्पनी चाहिँ तपाईँको ठाउँमा आएर अब मनिषलाई चाहिँ के गर्न पाउँछ, मुद्दा हालेर मनिषबाट चाहिँ त्यो पैसा उठाउन पाउँछ। कसले भन्दाखेरि तपाईँको इन्सुरेन्स कम्पनीले। जस्तो कि तपाईँको इन्सुरेन्स कम्पनीले तपाईँलाई कार बनाउनको लागि भनेर 50,000 रुपियाँ दियो। अब तपाईँको इन्सुरेन्स कम्पनीले के गर्छ, मनिष ठाउँमा जान्छ र मनिषसँग तैँले मेरो क्लाइन्टको कारलाई हान्दिस्, त्यही भएर तैँले 50,000 चाहिँ जरिवाना दे भनेर मनिषसँग माग्छ अनि मनिषसँग उसले लिन्छ। तर के हुँदैन यसमा भन्दाखेरि अब तपाईँको कारलाई मनिषको कारले ठोक्यो, तपाईँले चाहिँ मनिषसँग गएर पनि 50,000 माग्नुभयो र इन्सुरेन्स कम्पनीसँग गएर पनि 50,000 माग्न चाहिँ पाउनु हुँदैन। एउटा मात्रै कुरा चाहिँ गर्नु पर्यो। यो भनेको प्रिन्सिपल अफ सब्रोगेसन है त। ल, सब्रोगेसन भनेको के हो त? Substitution of the insurer in place of the insured होइन, for the purpose of claiming indemnity from a third party for a loss covered by insurance. The insurer is entitled to recover from a negligent third party any loss payment made to the insured। मैले जे भनेको थिएँ यही कुरा नै यहाँ लेखेको हो है त। यसको इक्जाम्पल पनि तपाईँहरूले पढ्न सकिहाल्नुहुन्छ। अब यसको पर्पस के भयो त, प्रिन्सिपल अफ सब्रोगेसन किन चाहियो त भन्दाखेरि एउटा भनेको prevent the insured from collecting twice, दुई पटक कलेक्ट गर्नलाई प्रिभेन्ट गरे कि गरेन? जस्तो कि अघिकै इक्जाम्पलमा मैले भनिसकेको थिएँ, हो त्यो प्रिभेन्ट गर्नको लागि पनि प्रिन्सिपल अफ सब्रोगेसनको एउटा उद्देश्य भयो। अर्को भनेको hold the negligent person responsible। यो भइसकेपछि के हुन्छ त, जसको नेग्लिजेन्टको कारणले लस भएको हो त्यसले पनि त पैसा तिर्ने भयो नि त इन्सुरेन्स कम्पनीलाई, भनेपछि त्यसलाई पनि रेस्पोन्सिबल हुने भयो। अर्को फाइदा। अर्को भनेको hold down the insurance rate। अब यसले के गर्छ त भन्दाखेरि इन्सुरेन्सको रेट प्रिमियमलाई घटाउँछ। Subrogation recoveries reduces the insurer's total loss payment which lowers premium for all policy holder। जस्तो कि अघिकै केसमा तपाईँको कारमा क्षतिपूर्ति भएको कारणले इन्सुरेन्स कम्पनीले तपाईँलाई 50,000 तिर्नुपर्ने थियो, तर त्यो इन्सुरेन्स कम्पनीले 50,000 चाहिँ जसले मनिषले कार ठोकाइदिएको हो भने मनिषसँग ल्याएर मागेर तिर्यो भनेपछि उसलाई त आफ्नो लस पेमेन्ट त भएन नि त होइन, अथवा कम भयो। त्यसको कारणले के हुन्छ त, सबै इन्सुरेन्स होल्डर, सबै पोलिसी होल्डरको प्रिमियम पनि घट्न जान्छ। यसको चाहिँ अर्को फाइदा यो हुने भयो है त। ल, अब यो चाहिँ मैले अघि भनेको इक्जाम्पलको अनुसार एउटा प्रोसेसको फ्लो देखाएको हो, तपाईँहरूले पढ्न सकिहाल्नुहुन्छ। अब प्रिन्सिपल अफ सब्रोगेसनको एक्सेप्सन के हो त भन्दाखेरि एउटा भनेको लाइफ इन्सुरेन्स है त। लाइफ इन्सुरेन्स कसरी एक्सेप्सन भयो त भन्दाखेरि अब सब्रोगेसनमा चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ प्रिन्सिपल अफ सब्रोगेसन भ्यालिड हुँदैन। जस्तो कि अघि भर्खरको इक्जाम्पलमा मनिष र हरि थियो, हरिले चाहिँ मनिषलाई मार्यो होइन, गाडीले हानेर मार्यो भनेपछि अब मनिषको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा इन्सुरेन्स कम्पनीले पनि दिने भयो होइन, अर्को हरिसँग पनि गएर क्षतिपूर्ति माग्न पाइयो होइन, डबल पेमेन्ट चाहिँ हुने भयो। लाइफ इन्सुरेन्स भनेको चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमनिटी नै होइन होइन, त्यही भएर subrogation only has relevance for contract of indemnity। अब यहाँ example, Ryan insured for $1,000 is killed by a drunk driver अनि his wife receives $1,000 as a name beneficiary and can also sue the drunk driver for wrongful death damages. The insurance company cannot recover the $1,000 from the negligent driver है त। यो कुरा बुझिहाल्नुभयो।
अर्को भनेको no subrogation against own insured। यो भनेको के हो भन्दाखेरि तपाईँले गाडी चलाउँदै जानुभयो, आफ्नै कारणले एक्सिडेन्ट भयो, गाडी ठोकियो, 50,000 के भयो, घाटा भयो भनेपछि तपाईँको इन्सुरेन्स कम्पनीले तपाईँलाई 50,000 तिर्छ। तर तपाईँको इन्सुरेन्सले फेरि के गर्न पाउँदैन त, तैँले गरेर गाडी ठोक्काएको हो भनेर तपाईँलाई नै मुद्दा हालेर तपाईँबाट फेरि 50,000 उठाउन चाहिँ पाएन, होइन? भनेपछि आफ्नै इन्स्योर्डहरूमा चाहिँ सब्रोगेसन गर्न पाएन इन्स्योररले, यही हो है त। ल, यसरी हामीले principle of indemnity, principle of insurable interest, principle of subrogation हामीले सक्यौँ। र लास्ट प्रिन्सिपल छ principle of utmost good faith। यो भनेको चाहिँ के हो भन्दाखेरि a higher degree of honesty is imposed on both parties to an insurance contract than in ordinary commercial contract है त। भनेको कुनै पनि एउटा नर्मल कमर्सियल कन्ट्र्याक्ट भन्दा इन्सुरेन्सको कन्ट्र्याक्टमा चाहिँ highest degree of honesty impose भएको हुन्छ दुइटै पार्टीमा। दुइटै पार्टी चाहिँ एकदम अनेस्ट हुनुपर्छ है त। A higher degree of honesty is imposed on both parties to an insurance contract than is imposed on other parties to other insurance. Historical root भनेको ocean marine insurance underwriters had to place great faith in statement about cargo that may not have been physically inspected. यो भनेको चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि पहिला ओसन मरिन इन्सुरेन्स हुँदाखेरि चाहिँ अन्डरराइटरले चाहिँ त्यो मैले यो सामान राखेको छु भनेर त्यो मान्छेले भन्यो भने त्यसमा बिलिफ गर्नुपर्ने हुन्थ्यो है त। त्यही अनुसार इन्सुरेन्स हुन्थ्यो, त्यहाँबाट सुरु भयो। यो भनेको चाहिँ इन्स्योरर र इन्स्योर्डले चाहिँ एकअर्कामा विश्वास चाहिँ गर्नु पर्यो। अब यसलाई सपोर्ट गर्ने लिगल डक्ट्रिनहरू छ। यो भनेको रिप्रेजेन्टेसन, कन्सिलमेन्ट र वारेन्टी। अब त्यो कुरा चाहिँ हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। पहिला सुरुमा रिप्रेजेन्टेसन र मिसरिप्रेजेन्टेसन भनेको चाहिँ के हो त्यो बुझौँ है त। रिप्रेजेन्टेसन भनेको चाहिँ oral or written statement made by the applicant to induce the insurer to enter into a contract. They are not of the part of the contract itself but an inducement to it. Representation भनेको के भन्दाखेरि तपाईँले एउटा इन्सुरेन्स गर्नुभयो भने त्यो इन्सुरेन्सको कन्ट्र्याक्ट एक्सेप्ट गर्नको लागि तपाईँले केही एउटा रिटर्न अथवा ओरल स्टेटमेन्ट भनेको मैले यो यो गरेको छु भनेर तपाईँले भन्नुभयो, लेखेर दिनुभयो, त्यसको कारणले चाहिँ अब इन्सुरेन्स हुनेवाला छ भने त्यसलाई चाहिँ के भनिन्छ, रिप्रेजेन्टेसन। तर अब त्यो रिप्रेजेन्टेसन चाहिँ मिसरिप्रेजेन्टेसन भयो भने त्यो कन्ट्र्याक्ट चाहिँ भोइडेबल हुन्छ। मिसरिप्रेजेन्टेसन भनेको के हो त? False or misleading statement made by an applicant for insurance है त। अब कति बेला चाहिँ भोइडेबल हुन्छ? यदि त्यो मिसरिप्रेजेन्टेसन चाहिँ मेटेरियल छ भने, फल्स छ भने र relied on by the insurer, यो तिनवटा केसमा चाहिँ यदि मिसरिप्रेजेन्टेसन चाहिँ यस्तो भएको कारणले भएको छ भने त्यो कन्ट्र्याक्ट चाहिँ भोइडेबल हुन्छ भन्न खोजेको हो। मेटेरियल भनेको के हो त? If the insurer knew the true fact, the policy would not be issued or would be issued on different terms हो। यो भनेको के हो? मेटेरियल भनेको के हो भन्दाखेरि तपाईँले एउटा इन्सुरेन्स कन्ट्र्याक्ट गर्नुभयो अनि तपाईँले एउटा रिप्रेजेन्टेसन गर्नुभयो भनेको मतलब एउटा इक्जाम्पलमा तपाईँले एउटा गाडीको इन्सुरेन्स गर्नुभयो, तपाईँले के भन्नुभयो भन्दाखेरि मैले चाहिँ अहिलेसम्म कुनै ट्राफिकको चिट काट्नु चिटमा परेको छैन, ट्राफिकको लेसन लिन जान पनि परेको छैन, कुनै पनि चिट काटेको छैन अहिलेसम्म, म क्लिन छु भनेर तपाईँले एउटा रिप्रेजेन्टेसन गरिदिनु भयो। तर तपाईँले त्यो ढाँट्नु भएको हो होइन, त्यो भनेको तपाईँको मिसरिप्रेजेन्टेसन हो। अब त्यसको कारणले इन्सुरेन्स चाहिँ भोइड हुनसक्छ। कति बेला भन्दाखेरि इन्सुरेन्स त्यो चाहिँ रिप्रेजेन्टेसन चाहिँ मिसरिप्रेजेन्टेसन चाहिँ मेटेरियल भयो भन्न खोजेको मतलब यदि त्यो इन्स्योररलाई त्यो थाहा भएको भए त तपाईँले चाहिँ तपाईँको 10 पटकसम्म चिट काटिसकेको छ ट्राफिक नियम पालना नगरेको कारणले भन्ने थाहा भएको भए त्यो इन्स्योररले कि त इन्सुरेन्सै गर्थेन कि त तपाईँको के गरिदिन्थ्यो, प्रिमियम बढाउँथ्यो। तर त्यो कुरा त तपाईँले लुकाउनु भयो, त्यो थाहा भएन हो। त्यो भनेको के भयो त? मेटेरियल फ्याक्ट भयो है त, त्यसलाई चाहिँ मेटेरियल भन्छ हो। यस्तो मेटेरियल भयो भने चाहिँ इन्सुरेन्सको कन्ट्र्याक्ट चाहिँ भोइडेबल हुन्छ भनेको त तपाईँहरूले बुझिहाल्नुहुन्छ, लमा पढिसकेको कुरा। अर्को भनेको फल्स। फल्स भनेको अब स्टेटमेन्ट चाहिँ एकदम झुटो छ, सरासर झुटो छ भने त्यो पनि भोइड हुने भइहाल्यो। अर्को relied on by the insurer भनेको the insurer uses the statement in you issuing the policy at a specified premium. अर्को चाहिँ यदि तपाईँले भनेको त्यो झुटो कुरामा चाहिँ विश्वास गरेर इन्स्योररले चाहिँ इन्सुरेन्स कन्ट्र्याक्टमा एग्री गरेको छ भने हो, यस्तो केसमा चाहिँ त्यो इन्सुरेन्स कम्पनीले चाहिँ के गर्न पाउँछ त भन्दाखेरि त्यो कन्ट्र्याक्टलाई टर्मिनेट गरिदिन पाउँछ, भोइडेबल हुन सक्छ है त।
ल, भनेपछि अब मेन कुरा चाहिँ यो भनेको तिनवटा डक्ट्रिनहरू, प्रिन्सिपल अफ अटमोस्ट गुड फेथलाई कभर गर्ने तिनवटा डक्ट्रिनहरू होइन। हामीलाई इक्जाममा "Explain the three doctrines of principle of utmost good faith" भनेर पनि सोध्न सक्यो। यो भनेको के के हो त भन्दाखेरि रिप्रेजेन्टेसन, कन्सिलमेन्ट र वारेन्टी हो। रिप्रेजेन्टेसन भनेको के हो त? ओरल स्टेटमेन्ट अथवा written statement made by an applicant to induce insurer to enter into a contract। यो भनेको चाहिँ तपाईँले दिएको भनेको कुरा, जसको कारणले चाहिँ त्यो कन्ट्र्याक्ट हुनेवाला छ, त्यो कन्ट्र्याक्टलाई इन्ड्युस गर्नको लागि दिएको स्टेटमेन्ट चाहिँ रिप्रेजेन्टेसन हुन्छ होइन। भनेपछि यो पार्ट अफ कन्ट्र्याक्ट हो त? कन्ट्र्याक्टकै पार्ट होइन, कन्ट्र्याक्टमा लेखेको कुरा होइन कि त्यो कन्ट्र्याक्ट गराउनको लागि तपाईँले भनेको र एक्स्ट्रा कुरा हो कि यो चाहिँ इन्ड्युसमेन्ट हो है त। भनेपछि अब लिगल कन्सिक्वेन्स यसमा के हुन्छ त? Contract voidable at insurer's option if material, false and relied on। मैले भनिसकेँ नि, मटेरियल भनेको के हो, फल्स भनेको के हो, रिलाइड अन भनेको के हो। कति बेला चाहिँ भोइडेबल हुन्छ भन्दाखेरि इन्स्योररको अप्सनमा, इन्स्योररले चाह्यो भने तपाईँले रिप्रेजेन्टेसन गरेको कुरा, मिसरिप्रेजेन्टेसन गरेको कुरा मेटेरियल छ, फल्स छ र त्यो इन्स्योररले विश्वास गरेर दिएको हो भने त्यति बेला चाहिँ कन्ट्र्याक्ट भोइडेबल हुनसक्छ है त। अब भोइड हुनको लागि के के हुनु पऱ्यो त? मेटेरियल हुनु पऱ्यो, फल्स हुनु पऱ्यो and relied upon by the insurer। अर्को भनेको कन्सिलमेन्ट। कन्सिलमेन्ट भनेको हाइड गर्ने, intentional failure to disclose a material fact। Material fact भनेको के हो त? जुन फ्याक्ट जो चाहिँ इन्सुररले थाहा भएको भए कि इन्सुरेन्सै गर्थेन कि त प्रिमियम बढाउँथ्यो, त्यस्तो कुरा तपाईँले लुकाउनु भयो भने भोइडेबल हुन्छ है त। भनेपछि यसको लागि भोइड हुनको लागि के हुनु पऱ्यो त? इन्स्योर्डले चाहिँ त्यो फ्याक्ट थाहा भएको हुनु पऱ्यो, इन्स्योर्डलाई चाहिँ थाहा भइ भई पनि ढाटेको हुनु पऱ्यो। अब वारेन्टी भनेको चाहिँ के हो त? Statement guaranteed to be true becomes part of the contract। Warranty भनेको चाहिँ कन्ट्र्याक्टकै पार्ट हो है त, कन्ट्र्याक्टमै भनेको कुरा हो। जस्तो कि अब common law, any breach allows denial। Modern लमा चाहिँ के हुन्छ? Only material or contributing breaches। अब वारेन्टीमा चाहिँ त्यो वारेन्टी भनेको कन्ट्र्याक्टको पार्ट लेखेको कुरा हुन्छ नि, हो त्यो चाहिँ एउटा कमन ल के थियो भन्दाखेरि त्यो वारेन्टीमा जे ब्रिच भए पनि त्यो चाहिँ इन्स्योररले डिनाइ गर्न पाउँथ्यो। तर मोडर्न भ्यूमा चाहिँ के छ भन्दाखेरि यदि त्यो वारेन्टी चाहिँ मेटेरियल भयो भने, मेटेरियल फ्याक्ट भयो भने चाहिँ यो भोइडेबल हुनसक्छ है त। अब जस्तो कि यसको इक्जाम्पल भनेको, वारेन्टीको इक्जाम्पल के हुनसक्छ भन्दाखेरि ब्याङ्कले चाहिँ आफ्नो प्रेमिसेसभित्र 24 घन्टा सेक्युरिटी गार्ड राख्ने भनेर भनेको छ। त्यो भनेको त कन्ट्र्याक्टको पार्ट नै हुन्छ कि टर्म्स एन्ड कन्डिसनमा होइन। तर अब एक दिन के भयो, ब्याङ्कमा चोरी भयो। त्यो चोरी भएको बेलामा त्यो ब्याङ्कमा सेक्युरिटी गार्ड नै रहन्छ भन्ने थाहा भयो भने त्यो इन्स्योररले के गर्न पाउँछ भन्दाखेरि त्यो लस चाहिँ कम दिन पनि पाउँछ, म दिँदै दिन्न भन्न पनि सक्छ है त। त्यो चाहिँ अब कोर्टले फैसला गर्ने कुरा भयो त्यो सबै कुरामा। भनेपछि यसलाई सपोर्ट गर्ने, प्रिन्सिपल अफ अटमोस्ट गुड फेथलाई सपोर्ट गर्ने तिनवटा डक्ट्रिन चाहिँ के रहेछ त? रिप्रेजेन्टेसन्स, कन्सिलमेन्ट र वारेन्टी रहेछ है त। यसरी चाहिँ हामीले तिनवटा चारवटा principle of legal principles of fundamental legal principles of इन्सुरेन्सलाई चाहिँ कभर गऱ्यौँ। अब अर्को पार्टमा हामी अरू टपिकहरू पढ्नेछौँ। Thank you everyone।